सत्ताको शक्तिशाली कुर्सीमा बसेर देश चलाएका प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीसम्म अनि अर्बौंको कारोबार गर्ने चर्चित व्यापारीदेखि प्रभावशाली अधिकारीसम्म कोही कसैलाई नछाडी अहिलेको नयाँ सरकारले एकपछि अर्को गर्दै धमाधम पक्राउ गरिरहेको छ। दोस्रो पटक गृहमन्त्री बनेका सुधन गुरुङ यो पटक झनै आक्रामक देखिएका छन्। प्रधानमन्त्री बालेन शाहको सुशासन अभियान र गृहमन्त्री सुधनको एक्सनले अहिले पुराना दलका शीर्ष नेताहरूको त निद हराम भएको छ। फाइलहरू खुलिरहेका छन्, अनुसन्धान अगाडि बढिरहेका छन् र राजनीतिक वृत्तमा एउटा प्रश्न झन पेचिलो बन्दै गएको छ। विष्णु पौडेलपछि अब कसको पालो? सुर्खेतमा एमाले पुनर्गठनको विषयमा नेता कार्यकर्तासँग छलफल गरिरहेका थिए एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल। पार्टीभित्र अध्यक्ष केपी ओलीको विकल्प खोज्नुपर्ने बहसमा सक्रिय देखिएका पौडेलले संगठन सुदृढीकरणका विषयमा छलफल गरिरहेका थिए। तर सुर्खेतको राजनीतिक कार्यक्रममा व्यस्त रहेकै बेला उनीमाथि चलिरहेको सम्पत्ति शुद्धिकरण अनुसन्धानले अचानक नयाँ मोड लियो र असार 8 गते उनी पक्राउ परे। पौडेल पक्राउसँगै अहिले देशको राजनीतिक वृत्तमा अर्को बहस सुरु भएको छ। के बालेन सरकारले सुशासनका नाममा पुराना राजनीतिक शक्ति केन्द्रहरूमाथि निर्णायक प्रहार गरिरहेको हो? किनभने प्रधानमन्त्री बालेन शाह सत्तामा आएपछि र विशेष गरी दोस्रो पटक गृहमन्त्री बनेका सुधन गुरुङले गृह प्रशासनको नेतृत्व सम्हालेपछि राज्यका शक्तिशाली मानिने पात्रहरू एकपछि अर्को गर्दै अनुसन्धान र गिरफ्तारीको दायरामा तानिएका छन्। हुन त यो क्रम सरकार गठन भएको भोलिपल्टदेखि सुरु भएको थियो। जेनजी आन्दोलनका क्रममा भएको हिंसा र गोलीकाण्डको जिम्मेवारीबारे अनुसन्धान गर्न भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लियो। शक्तिशाली राजनीतिक नेतृत्व नै पक्राउ परेपछि सत्ता, राजनीति र प्रशासनिक वृत्त एकैपटक तरङ्गित बन्यो। राजनीतिक नेतृत्वपछि सरकारको ध्यान व्यापारीतर्फ मोडियो। व्यावसायिक दीपक भट्ट सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परे। लगत्तै भट्टका साझेदार सुलभ अग्रवाल पनि अनुसन्धानको घेरामा तानिए। अग्रवाल केही समय भारतमा बसेका थिए, तर बाबु शङ्कर अग्रवाललाई नियन्त्रणमा लिएपछि उनी नेपाल फर्किएका थिए र पक्राउ परे। अहिले दीपक भट्ट र सुलभ अग्रवाल दुवै पूर्वपक्षका लागि कारागारमा छन्। तर बालेन सरकारको अनुसन्धान यतिमै रोकिएको छैन। आर्थिक कारोबार र सेयरसँग जोडिएका विवादहरूको अनुसन्धानका क्रममा शेखर गोल्छालाई पनि पक्राउ गरिएको थियो, तर अदालतले लामो समय हिरासतमा राख्न अनुमति दिएन र उनी केही दिनमै छुटे। यसैबीच स्मार्ट टेलिकमसँग जोडिएको अर्को चर्चित प्रकरण खुल्यो। स्मार्ट टेलिकमका अध्यक्ष तथा प्रबन्ध निर्देशक सर्वेश जोशी पक्राउ परे। सरकारी सम्पत्तिमा हानि पुर्याउने, ठगी र आपराधिक विश्वासघात गरेको आरोपमा उनीमाथि अनुसन्धान सुरु भयो। यही प्रकरणमा ब्याङ्किङ क्षेत्रका उच्च तहका अधिकारीसम्म अनुसन्धान पुग्यो। इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सीईओ ज्योतिप्रकाश पाण्डे समेत नियन्त्रणमा परे। यद्यपि अदालतले उनलाई पछि छोड्ने आदेश दियो। राजनीतिक क्षेत्रको अर्को ठूलो हलचल राजधानी छपाई प्रकरणले ल्यायो। जर्मनीबाट राजधानी खरिद गर्ने निर्णय प्रक्रियामा अनियमितता भएको आरोपमा अख्तियारले अनुसन्धानलाई तीव्र बनायो। तत्कालीन राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल पक्राउ परे। त्यसपछि पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई बयानका लागि सार्वजनिक सूचना जारी गरियो। अन्ततः अख्तियारले आर्जुसहित 18 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो र यसपछि धेरैको ध्यान एउटा प्रश्नतर्फ गयो, आखिर सरकार किन यति धेरै आक्रामक बनेको छ? सरकार निकट अधिकारीहरूका अनुसार यसको पहिलो कारण चुनावी प्रतिबद्धता हो। बालेन शाहले चुनावताका सुशासन, भ्रष्टाचार विरुद्ध कारवाही र पुराना फाइल खोल्ने बाचा गरेका थिए। अहिले त्यही बाचालाई कार्यान्वयन गर्न सरकार दबावमा छ। दोस्रो कारण अन्तर्राष्ट्रिय दबाव हो। सम्पत्ति शुद्धिकरण नियन्त्रणमा प्रभावकारी कदम नचाले नेपाल अझ गम्भीर निगरानीमा पर्न सक्ने जोखिम छ। त्यसैले सरकारले ठूलो आर्थिक अपराध, शङ्कास्पद सम्पत्ति र प्रभावशाली व्यक्तिसँग जोडिएका मुद्दाहरूलाई प्राथमिकतामा राखेको बताइन्छ। यही कारण मन्त्रालय, विभाग, अख्तियार, राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण विभाग र प्रहरीका विभिन्न निकायले पुराना निर्णय, ठूला आर्थिक कारोबार र विवादित फाइलहरूको अध्ययन गरिरहेका छन् र विष्णु पौडेल पक्राउ परेसँगै अहिले राजनीतिक दलभित्र चासो र त्रास दुवै बढेको छ। किनकि यो गिरफ्तारीले एउटा सङ्केत दिएको छ, अनुसन्धानको घेरा अझै साँगुरिँदैछ। राजनीतिक वृत्तमा अहिले विभिन्न नामहरू चर्चामा छन्। विशेष गरी आफ्ना कार्यकालमा केही निर्णय, कर छुट, राजस्व सम्बन्धी विवादित फाइल र आर्थिक निर्णयहरूको नजिक रहेका पूर्व अर्थमन्त्रीहरूको फाइल अध्ययन भइरहेको स्रोतको दावी छ। र अब कम्युनिस्ट नेता तथा पूर्व अर्थमन्त्री जनार्दन शर्मा पक्राउ पर्ने चर्चा छ। उनीमाथि कुनै औपचारिक कारबाही वा पक्राउको निर्णय सार्वजनिक भएको छैन, तर आर्थिक निर्णयसँग जोडिएका पुराना फाइल अध्ययन भइरहेको चर्चाले अब जनार्दन पक्राउ पर्ने हल्ला चलेको हो र उनीपछि अरू मन्त्रीदेखि पूर्व मन्त्रीसम्म र व्यापारीसम्म लिस्टमा रहेको हल्ला चलेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।